आमा बितेको पाँचौं दिनमा कुमारी तामाङको टहरामा डोजर चल्यो। झन्डै 21 वर्षअघि काठमाडौँमा खान बस्न अप्ठ्यारो भएपछि तामाङको परिवार थापाथलीको सुकुम्बासी बस्तीमा पुगेको थियो। अहिले त्यही बस्तीको वरपर जान पनि उनको मनले मानेको छैन।
जुन दिन अब बालन सरकारले डोजर लाउनु भयो त्यो दिन चाहिँ मेरो आमा बितेको भर्खर 5 दिन भएको थियो कि। अनि त्यो आमाको कपडाहरू होइन सबै कुरो त्यहीँ छ कि। अनि त्यो याद आउँछ। अनि त्यही भएर म चाहिँ गएको छैन अहिलेसम्म। अब धेरै वर्ष भयो नि त त्यो ठाउँमा बसेको, धेरै सङ्घर्ष गऱ्यो, धेरै दुःख गऱ्यो। हामी त 20 वर्ष पुग्यो, बढी पनि भइसक्यो, 21मा लाग्यो होला।
नदी किनारमा टहरा बनाएर परिवारसहित बसिरहेकी तामाङको परिवारलाई 5 दिनदेखि नयाँ बस पार्कको होटल टोकियो टाउनमा राखिएको छ। उनको एउटै इच्छा छ, अब बाँकीको जिन्दगी सानै भए पनि आफ्नै लालपूर्जा भएको ठाउँमा मर्न पाए हुन्थ्यो।
सानो भए पनि लाल पूर्जा हुनु पऱ्यो हाम्रो हातमा होइन। हामी पनि लाल पूर्जा भएकै जग्गामा बसेर मरौँ न, अब त बुढेसकाल पनि लागिसक्यो।
Extreme Energy Drink.
बच्चाको स्कुल लागिसक्यो हेर्नु होइन, सबैको बालबच्चा पढिराखेको होला। हाम्रो त बालबच्चा यसरी कोचाएर राख्नु भएको छ। अब के हो स्कुल कहाँ हो, केही ठेगान छैन, बस्नेको ठेगान छैन। हामीलाई धेरै तनाव चाहिँ त्यसमा छ है अहिले चाहिँ। सजिलो त सजिलै छ, खानापिनाहरू यो सबै कुरा अब उहाँहरूले राम्रैसँग दिनुहुन्छ होइन। अब कस्तो भनेदेखि अब हिँड्नुलाई चाहिँ अलिकति अब नचिनेको ठाउँ जस्तो भयो नि त होइन। आफू बसेको ठाउँ जस्तो त कहाँ हुन्थ्यो र। अनि यो भित्र पऱ्यो, अब कहाँनिर हो केनिर हो त्यति साह्रो थाहा नै नहुने के। पहिला जे भयो भयो, अहिलेको लागि चाहिँ अब जुन व्यवस्थित गर्छु भन्नुभएको छ उहाँले त्यो त गर्नु पऱ्यो नि त। हाम्रो सुकुम्बासीको बिल्ला त हाम्रो जीवनबाट हटाए हामीले, तर हामी सानै भए पनि लाल पूर्जा भएको ठाउँमै बसेर जिउन पाऊँ भन्छु कि। सानै होस्, आफ्नो एउटा घर मात्रै अड्ने होस् होइन, टाउको लुकाउने ठाउँ होस्, तर लाल पूर्जा होस् क्या हाम्रो हातमा, त्यही इच्छा हो हाम्रो चाहिँ।
Global IME Bank, सबैका लागि ब्याङ्क।
माथिल्लो घर पल्लो घर अब त्यो बासिन्दाहरूको केही हरायो भने त्यही सुकुम्बासीलाई दोष आउँथ्यो कि, सुकुम्बासीले नै चोर्यो। अब उहाँहरूले देखाएको त छैन, तर दोष जति चाहिँ हामीलाई नै आउँथ्यो कि। कति गलत कामहरू जे पनि कामहरू हुन्थ्यो त्यो कामहरू चाहिँ सबै सुकुम्बासीलाई नै दोष आउँथ्यो कि। हामीले धेरै सहेर बस्यो भने त्यो ठाउँमा पनि। अब बाढी पर्थ्यो, अब बाढी पस्छ भनेर अब हामीले त अब हिउँदो महिनाभरि त सुरक्षित गर्नु पऱ्यो होइन। अब यताउता अब माटोहरू ल्यायो भने यताउता हामीले माटो हाल्यो भने यो माटो किन हालेको सरकारी जग्गामा, तिमीहरूको ऊ हुन्छ भनेर हामीलाई कतिचोटि हान्नु आएको छ त्यहीँको मान्छेले, कुट्नु आएको छ, गाडी फुटाउनु लागेको थियो, म गाडी फुटाइदिन्छु तिमीहरूले बिहोर्नुपर्छ भनेर हामीले त्यस्तो धम्क्याउँथ्यो। त्यहीँको मान्छेले हामीलाई कति धम्की दिएको थियो। के गर्नु, हामीले धेरै सङ्घर्ष गरे हो नि त्यो ठाउँमा।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
उनी हुन् सानै उमेरमा विदेश गएर कमाएको सम्पत्तिले नदी किनारमा घर बनाएर बसेकी सुशीला राई। शनिबार सरकारले उनको घर भत्काइदियो र उनी अहिले मिसन बागलुङ गेस्ट हाउसमा बसिरहेकी छिन्।
मैले त्यो सुकुम्बासी ठाउँमा चाहिँ होइन, विदेश गएर कमाएको पैसाले मैले आफ्नो घर बनाएको थिएँ, सानो दुई कोठाको भए नि होइन, माथि दुई कोठा तल दुई कोठाको। अब आफ्नो मिहिनेतले गरेर कमाएको थिएँ, 3-4 घरमा काम गर्थेँ, त्यो पैसाले माथि दुई कोठा छपेको थिएँ। अब त्यही हो, दुःख लाग्छ आफूले मिहिनेत गरेर कमाएको पैसा त हो नि। अब इराक भन्ने ठाउँमा गएर आफू बिरामी भएर नि कमाएको पैसा त्यसमा लगानी हालेको थिएँ। अब मेरो त अन्त कहीँ छैन, न मेरो ससुराको छ न मेरो श्रीमानको छ, कहीँ छैन, मेरो बस्ने बास पनि कहीँ छैन। श्रीमान चाहिँ मलेसिया हुनुहुन्छ, साथमा कोही छैन, बाबु र म मात्रै हो। अनि बस्ने बास चाहियो हामीलाई, केही चाहिँदैन होइन। अब आफ्नो खानाको लागि त हामी जहाँ पनि भाँडा माझेर नि खान सक्छौँ, हामीलाई चाहिँ बस्ने बास दिनुभयो हुन्छ, केही चाहिँदैन। अब व्यवस्थित सबै कुराको हुनु पर्यो, गर्छु भनेपछि बच्चा सानो होइन, बच्चाले हरेक चिज खान खोज्छ, उसलाई पनि व्यवस्थित हुनु पर्यो। हामीसँग त पैसा हुँदैन होइन। अब हामी त सबै कुरा अब हामीले आफ्नो खुसीले निस्किदियौँ नि त त्यहाँबाट। कुनै आन्दोलन भएन, कुनै मारपिट भएन, आफ्नो खुसीले निस्किदियौँ हामी। त्यसरी नै हामीलाई पनि व्यवस्थित हुनु पर्यो।
सबै सुकुम्बासीहरूको एउटै प्रश्न सरकारलाई छ, कहिलेसम्म यसरी होटलहरूमा बस्ने?